करिब एक महिनासम्म इलाम 2 को प्रतिनिधि सभा र बझाङको प्रदेश सभा उपनिर्वाचनले सबैको ध्यान खिच्यो। सबैजसो राजनीतिक दल, उम्मेद्वार र नेताहरूले चुनाव जित्ने रणनीतिका साथ निर्वाचन केन्द्रित कार्यक्रम पनि गरे। तर इलाम 2मा माओवादी केन्द्रको साथ पाएको नेकपा एमाले आफ्नो विरासत जोगाउन सफल भयो भने बझाङमा काङ्ग्रेसलाई पछि पार्दै जित निकाल्यो। खास गरी इलाममा नयाँ शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी र पहिचानको मुद्दा बोकेर आएको अर्को शक्तिबाट स्वतन्त्र उम्मेदवारी दिएका डकेन्द्र पुराना दलका लागि मुख्य चुनौतीका रूपमा रहे। चुनावी प्रचार प्रसारका क्रममा एमाले र काङ्ग्रेसले प्रमुख प्रतिपक्षी भए पनि रासोपा र स्वतन्त्र उम्मेद्वारप्रति लक्षित भएर अभिव्यक्ति दिइरहे भने रासोपा र स्वतन्त्रले आफूहरू नयाँ र फरक भएको भन्दै पुराना दलहरूलाई निशाना बनाएर चुनावी भाका गाए। अन्ततः नयाँ र स्वतन्त्रले पुराना पार्टीसँग प्रतिस्पर्धा गर्न सक्ने वातावरण बनेन र एमालेका उम्मेद्वार सुहाङ नेवाङले जित हासिल गरे। एमाले उम्मेद्वारको जितपछि पनि दलका नेताहरूले आआफ्नै शैलीबाट प्रतिक्रिया दिएका छन्। एमाले यो स्वाभाविक जित भएको अर्थमा बुझेको छ भने काङ्ग्रेसले पनि पुरानै पार्टीमाथि जनताको विश्वास देखिएको भन्दै आफ्नो पराजय भए पनि चित्त बुझाएको छ। जितको खुसी बाँड्न इलाम पुगेका एमाले अध्यक्ष ओलीले अनेकौं भ्रमपूर्ण कुराहरूलाई चिर्दै एमालेलाई विजयी गराएको भन्दै पार्टीका नेता कार्यकर्ताहरूलाई धन्यवाद समेत व्यक्त गरे। चुनावी प्रचारका क्रममा पहिचानको विषयलाई लिएर त्यति खुला रूपमा प्रतिक्रिया नदिएका ओलीले विजय पश्चात भने जात र थर विशेषलाई पहिचानको विषय बनाउन नहुने प्रतिक्रिया समेत दिएका छन्।
त्यो त प्रदेशको नामको कुरा हो, कुनै जाति विशेषको, कुनै व्यक्ति विशेषको, कुनै थर विशेषको आदिको पहिचानको कुरा होइन। प्रदेशको नाम पहिले पनि प्रदेशहरू पहिले पनि जति बेला बाँडियो त्यसै गरी बाँडिएका हुन्थे। मेची अञ्चल थियो, कोशी अञ्चल थियो, त्यही थिएन र? मेची अञ्चल थियो, कोशी अञ्चल थियो, बागमती अञ्चल थियो, गण्डकी अञ्चल थियो, नारायणी अञ्चल थियो, कर्णाली अञ्चल थियो, सेती अञ्चल थियो, महाकाली अञ्चल थियो, यस्तै त थिए अञ्चल।
यता टिकट वितरणका क्रममा समेत सकस देखिँदै गर्दा सभापति देउवाको निगाहमा दोस्रो पटक उम्मेद्वार बनेका डम्बर खड्काले जित हासिल गर्न त सकेनन् नै, त्यसमाथि 2079 सालमा पाएको जनमत पनि पाउन सकेनन्। यद्यपि काङ्ग्रेस नेताहरूले भने यसको समीक्षाको साटो एमालेको जितलाई देखाउँदै नयाँ पार्टी र स्वतन्त्रले जित्न नसकेकोमा मक्ख देखिएका छन्। काङ्ग्रेस नेता रामहरि खतिवड़ाले त इलाम र बझाङमा भएको उपनिर्वाचनले देशमा काङ्ग्रेस र एमाले नै मूलधारका पार्टीहरू हुन् भन्ने प्रमाणित गरेको समेत भन्न भ्याए। निर्वाचनले धेरै क्रान्तिकारीहरूलाई पनि ठेगान लगाइदिएको, चटकेहरू साइजमा आएको भन्दै ठिक हुने टिप्पणी नै गरे।
अहिले चटकेहरू बिस्तारै साइडमा आएका छन्। अब सङ्केत अहिलेको सङ्केत यही हो, 84सम्म चटके चाहिँ ठिक हुन्छन् ढुक्क।
यता एमालेबाट विभाजित भएको नेकपा एकीकृत समाजवादीका उम्मेद्वारले भने दुवै स्थानमा आफ्नो जमानत समेत गुमाउन पुगेका छन्। जमानत पनि जोगाउन नसकेपछि यो पार्टीका नेताहरूले भने स्थानीय तहसम्म पार्टीको संगठन नहुनाले उपनिर्वाचनमा हार बेहोर्नु परेको बताएका छन्। पार्टी सचिव जीवराम श्रेष्ठले पार्टीको हार हुनुमा संगठन सँगसँगै राष्ट्रिय राजनीतिक परिस्थिति र सत्ता समीकरण पनि जिम्मेवार रहेको बताएका छन्।
निश्चित रूपमा सङ्गठन नै हो र राष्ट्रिय चाहिँ नि एउटा परिस्थितिका कुराहरू, राष्ट्रिय राजनीतिका परिस्थितिका कुराहरू पनि छन् र अहिले हामी जुन सत्ता साझेदारको रूपमा चाहिँ नि रहेका छौँ र त्यसो हुँदाखेरि ती सबै कुराहरूमा पनि कतिपय प्रभावित हुने कामहरू भएका छन्।
अर्कोतर्फ आफूहरूले चुनाव जितेर पुराना दललाई धुलो चटाउने भन्दै सम्पूर्ण शक्ति नै इलाम केन्द्रित गरेको रासपा भने चर्चामै सीमित बनेको छ। जान्नेलाई छान्ने र प्री इलेक्सन मार्फत उम्मेद्वार छनौट गर्ने परिपाटी भन्दै जनतामा भ्रम छर्दै अन्तमा मिलन लिम्बूलाई उम्मेद्वार बनाए पनि जमानत पनि जोगाउन सकेको देखिएन। आफ्नो उम्मेद्वार पराजित भएसँगै सहकारी ठगीको आरोप लागेका सभापति एवं वर्तमान उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले हारलाई सहज र स्वीकार गर्न पार्टीका सदस्यहरूलाई आग्रह नै गरे। मत नदिएर सचेत गराउने इलामेली नागरिकहरूप्रति पनि आभार प्रकट गरेको रासपाले हारबाट पाठ सिकेर अघि बढ्न समेत नेता कार्यकर्ताहरूलाई आग्रह गरेको छ। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो।